मूर्खले आफ्नो मनमा नै भन्छ परमेश्वर हुनुहुन्न। तर हितोपदेशका लेखकले अझ अगाडि गएर भन्दछन् कि 14:3 पदमा मूर्ख, विशेष गरेर 14:9 पदलाई हामी पहिला हेर्नेछौँ। 9 पदमा मूर्खहरूले पापलाई ठट्टामा उडाउँछन्। के गर्छन् मूर्खहरूले? विशेष गरेर अहिलेसम्मको सबभन्दा ठुलो मूर्ख भनेको शैतान हो, हैन। उसले आफ्नो पतित स्वभावमा अहिले पनि यो सोध्छ कि म परमेश्वरलाई जित्न सक्छु। उसले आफ्नो पतित स्वभावमा यो पनि सोध्छ कि साँच्चै परमेश्वरलाई म हराउन सक्छु। हो, उसलाई वचन थाहा छ, बाइबल उसलाई थाहा छ, बाइबलमा लेखिएको छ शैतानको अन्तिम गन्तव्य के हो भनेर। तर शैतान त्यति बुद्धिमान छैन जसरी हामी वचन अध्ययन गर्न सक्छौँ, हैन। शैतानसँग पवित्र आत्मा छैन ताकि वचनमा डोर्याए। उसलाई थाहा छैन, त्यो वचनमा देखेको छ तैपनि उसलाई कसरी पढ्ने थाहा छैन र उसको गन्तव्य सबभन्दा मूर्ख त्यो। अनि उसले आफ्नो जति सक्दो आफ्नो मूर्खता उसले प्रसारण गर्छ मानिसहरूमा। पहिला परमेश्वर हुनुहुन्न भनेर उसले मूर्ख बनाउँछ। अब त्यसपछि यहाँ छेउ 9 पदमा भनेको छ मूर्खहरूले पापलाई ठट्टामा उडाउँछन्, हैन। सायद मूर्ख होइन, मूर्ख बाटोमा हिँड्यो भने मैले झुट बोलेँ त खोइ त परमेश्वर, अनि मैले मेरो बुवा मम्मीलाई झुक्काएँ त, मैले मेरो श्रीमतीलाई झुक्काएँ त, मैले मेरो श्रीमानलाई झुक्काएँ त, अथवा मैले बाबु आमा, मैले मेरो पास्टरलाई, मेरो अगुवालाई अथवा कसैलाई मैले झुक्काएँ त खोइ त, हे हा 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 मैले पाप गरेँ, खोइ त कसले वास्ता गरेको, खोइ त परमेश्वर हो, मैले हत्या गरेँ अथवा कसैलाई मैले झुट बोलेँ, कसैको केही कुराहरू चोरेँ, लोभ गरेँ, मैले व्यभिचार गरेँ, अनि मूर्खले भन्छ खोइ त परमेश्वर, हा हा हा, खोइ त पाप, हा हा हा, छैन पाप, होइन, खोइ त यदि मैले पाप गरेको भए, यदि साँच्ची नै परमेश्वर भएको भए खोइ त परमेश्वरले मलाई सजाय दिए। जब म व्यभिचार गर्दैछु, जब म लोभ गर्दैछु, जब म चोरी गर्दैछु, जब परमेश्वरको आज्ञाहरू म उल्लङ्घन गर्दैछु, हा हा हा, खोइ त पाप। अनि मूर्खले चाहिँ यसरी खिल्ली उडाउँछ पापलाई। तर परमेश्वरले होइन, स्वर्गले पापलाई गम्भीर रूपमा लिन्छ। त्यही भएर त परमेश्वरले आफ्नो एकमात्र पुत्र पापको निम्ति, विशेष गरेर हामीलाई बचाउनको निम्ति, हाम्रो पापको निम्ति मूल्य तिरिदिन उहाँ यस संसारमा आउनुभयो। अनि जब त्यो मूर्ख व्यक्तिले संसारमा हेर्छ, जब कुनै ठाउँमा एउटा बालिकाको बलात्कार हुन्छ र जब कुनै ठाउँमा हेर्छ त्यहाँ चाहिँ हत्या भएको उसले देख्छ, अनि परिवारहरू तोडिएको देख्छ, के को कारणले हुँदैछ? पापको कारणले ती कुराहरू हुँदैछ। हा हा हा, होइन, वास्तवमा पाप छ संसारमा, जसको कारणले परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो, जसको कारणले येशू ख्रीष्ट स्वर्गको महिमा छोडेर यस ठाउँमा आउनुभयो, ताकि हामी पापी थियौँ र अब हामी स्वर्गको नागरिक बन। अनि मूर्ख व्यक्ति चकित पर्छ, होइन, वरिपरि हेर्छ, पाप छैन भनेर उसले खिल्ली उडाउँछ। तर त्यहाँ चाहिँ जब एउटा अबोध अन्यायमा पर्छ, जब एउटा व्यक्तिको त्यहाँ चाहिँ हत्या हुन्छ, तब एउटा परिवार जब त्यहाँ छेउ टुट्छ, जब एउटा नाबालिकाको त्यहाँ छेउ बलात्कार हुन्छ, जब हत्या हिंसा संसारमा बढिरहन्छ, अनि हा हा हा, अनि मूर्खले त्यतिखेर।